अब अन्य दलहरू तपाईँले हेरिसक्नु, आँखा कसले कान कसले नाक के के लिएर जाँदैछन्, अब तपाईँहरू के लिएर जाने त?
बुझेँ मैले, हो मैले बुझेँ तपाईँले भन्न खोजे। मैले अगाडि पनि भनेँ नि, भागाभाग छ, ध्रुवीकरण भइरहेको छ, गठबन्धन भइरहेको छ, तिमी र म चुनाव मिलेर लडौँ भनिरहेका छन्। यिनीहरूको यो चाहिँ भागाभागमा हामी सामेल छैनौँ। हामी जनताको बिचमा छौँ, हामी जनतासँग संवाद गरिरहेका छौँ, मुलुकको समस्या पत्ता लगाउन कोसिस गरिरहेका छौँ। मान्छे किन असन्तुष्ट भइरहेका छन्, किन मान्छेहरू आगो लिएर सडकमा निस्के, त्यो कुरा पत्ता लगाउन खोजिरहेका छौँ। र हामी त जनतासँग ध्रुवीकरणमा छौँ, जनतासँग बसिरहेका छौँ। हामी निकट भविष्यमा, मैले अगाडि पनि भने, हामी जनताको म्यान्डेट सहित हाम्रो पार्टीको घोषणा गरेर अगाडि जान्छौँ र हाम्रा मुद्दाहरू लिएर जनतामा जान्छौँ। अब हामी यस्तो नीति, कृषि नीति हाम्रो यस्तो हुन्छ, उद्योग नीति यस्तो हाम्रो हुन्छ, हाम्रो रोजगार नीति यस्तो हुन्छ, हामीले सुशासनका हाम्रा प्रोग्रामहरू यी हुन्छ र अब नेपाली समाज कता जाने हो भन्ने कुराको त्यो एजेन्डा, त्यो मुद्दा बोकेर हामी जनता कहाँ जान्छौँ। हामी प्रचण्ड कहाँ दौडिरहेका छैनौँ, किन हामीले बदमासी गरेका छैनौँ, हामीलाई मुद्दा लागेको छैन, हाम्रो घर जलेको छैन, हामी अख्तियार धाउनु परेको छैन, हामी विशेष अदालत धाउनु परेको छैन, अनि हामी किन प्रचण्ड कहाँ जाने? हामीले कसैसँग भिडन्त गर्नु परेको छैन, हामी किन ओलीसँग जाने? हामी के यहाँ के अरे मुलुकलाई चाहिँ गृहयुद्धमा लाने कोसिस हो र हाम्रो?